बच्चा पछि असार महिनामा मैले गएर लिएर आयो नभएर 7 लाख यसको बाबाले पठाएको रे ऋण तिर भनेर, ऋण पनि तिरेन, ब्याङ्कको पनि तिरेन। अब भैँसीको र बाख्रा गरेर 1.5 लाख 18 मोरी मकै बेचेर अलपत्र बनाएर हिँडेछ। यिनीहरू बसेको घरमा यिनीहरूको भाँडाकुँडा लत्ता कपडाहरू जम्मै मर्या मान्छे जस्तो फ्यालेर त्यो घरमा हेरिसाध्य छैन। भेटाउनु पाए सरसरी पाल्न हुन्थ्यो।
नरुनु।
हेलामा पर्लान्, हेला नगर्नु होला, बच्चालाई पढाउनु होला,
हेलामा को हुँदैन, हेलामा म नमरिन्जेल त म हुर्काइहाल्छु नि मेरो बच्चा।
बच्चा बच्चीलाई चाहिँ राम्रोसँग पाल्नु होला।
हस्
भोलि बिहान चाहिँ समाजले कुरा काट्ने बाटो नबनाउनु होला। अब सकेसम्म हाम्रो भिडियो हेरेर कतै पत्ता लाग्यो भने।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। साउदीमा हराउनु भएको कमला विक झन्डै 16 वर्षपछि नेपाल फर्किनु भएको थियो आफ्नो घर परिवारलाई सम्झेर। तर यति बेला नुवाकोटको एकजना चेली अर्थात् नुवाकोटको बुहारी चाहिँ आफ्नो सानो बच्चाहरू छाडेर झन्डै 11 महिनादेखि बेपत्ता हुनुभएको होइन त। उहाँको आफन्तहरू चाहिँ यति बेला विशेष गरी आफ्नो बुहारी खोजिदिन र बुहारी सँगसँगै बुहारीले केही क्षति गरेर गएको छ, ती सम्पूर्ण क्षतिपूर्ति चाहिँ जसले लगेको छ उहीबाट आउनुपर्छ भन्ने माग दाबीको साथ यति बेला आइपुग्नु भएको छ। सम्पूर्ण मिडियामा स्वागत छ।
ल
तपाईँको बुहारी ठ्याक्कै हराउनु भएको चाहिँ कति महिना भयो?
6 महिना भयो, 6 महिना भयो, 6 महिना ट्याक्कै 6 महिना भयो।
अब हराउनुको
भदौ असोज कार्तिक मङ्सिर पुस।
मेन कारण भनेको पहिलो गएको, अब तपाईँलाई पनि थाहा छ, सानो बच्चाहरूलाई पनि थाहा छ।
हजुर
बुहारीहरू सुरुमा बुहारी कस्तो बानी थियो तपाईँलाई केही याद छ? सुरुमा आउँदाखेरि त्यस्तो अहिलेको जस्तो?
त्यस्तो होला जस्तो थिएन। छन चाहिँ अब हामीको टाउजर परेर गएको पनि होइन, हामीसँग सल्लाह पनि छैन। बच्चा बच्ची यस्तो बिचमा छोडेर हिँड्यो। बच्चा पछि असार महिनामा मैले गएर लिएर आयो नभएर।
के भन्नुभयो, खोज्नु भएको थियो?
अब खोज्नु त खोजेन, अब कहाँ गयो कहाँ गयो, हामीसँग फोन नम्बर सम्पर्कै छैन। सबैको दिदीबहिनीहरू नि ब्लक गरेर राखेको छ, हामीसँग सम्पर्क छैन। अहिले पहिला गएकै भनेर उसकै दिदी, आफ्नै दिदी माइली दिदीले खोजी गर्नु, यिनीहरूलाई जसरी पनि खोजी गर्नु भनेर भनेर अनि फोटो सिन्दुर हाल्ने फोटो, अँगाल मार्ने फोटोहरू सबै खिचेर
अहिले केटासँग सबै छ।
पठाएछ। अनि हामी यसरी बच्चा लिएर खोजी हिँड्यौँ।
अहिले तपाईँले जब एउटा सानो बच्चाहरू लिएर बुहारी खोज्नको लागि हिँडिराख्नु भएको छ, यो बुहारीले चाहिँ तपाईँको छोरालाई छोडेको चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
हामीले त अब यस्तै हिँडेको भनेर यता उता गर्ने यिनीहरूलाई छोड्न आउँदैको छु, यिनीहरूलाई लडेर पठाउँदै अब यो उसको निको चाल छैन भन्दा नि किन आएको भने म लिनु जाने भनेको छ काठमाडौँ भन्ने आउने रे। अनि त्यहाँदेखि हामीलाई घर जा, तिमीहरू घर जा भनेर लड्यो आमा, अनि आएको भनेर भन्यो। ऊ त्यसलाई 400 रुपियाँ पैसा दिएर ढिकुरेमा भाइलाई कपडा किन भनेर यो कट्टु एउटा यो कट्टु र टी सर्ट किनेर लगाइदिएर लिएर आएछ।
त्यो पैसा कसले दिए?
मम्मी चाहिँले दिएर फकाएर पठाएको।
ए, घर पठाउँदाखेरि त्यसपछिबाट सम्पर्कविहीन।
हजुर। अनि सम्पर्क हामीसँग सब ब्लक गरे।
छोरी आफ्नो बुहारीले चाहिँ तपाईँको छोरालाई छोडेको कुरा चाहिँ पहिला नाता नातिनीबाट थाहा पाउनुभयो कि तपाईँलाई छोराले फोन गर्नुभयो?
मलाई त यो नाता नातिले नि भनेको अब कहाँ गयो, कहाँ कहाँ खोज्नु जाने, हामी चिने जाने कहीँ छैन, लेखे पढाइ छैन कतै पनि। अनि छोराले नि पहिला गएको भनेर भन्यो। अनि अस्ति फोटो पठायो, दिजैले पठाइदियो अरे छोरालाई उता जापानबाट, दिजैले जेठानी दिदीले पठाइदियो अरे माइली चाहिँ दिदीले। अनि ल अब यसो गर न आमा, अब बिजोग बनायो भनेर भन्छ।
अब हामीले केही समय अगाडि साउदीमा हराउनु भएको एउटा कमला दिदी जो 16 वर्ष हराउनु भयो, त्यसपछिबाट उहाँ चाहिँ आफन्त घर परिवार खोज्दै आउनुभएको थियो। हामीले लास्टमा उहाँको घरसम्म पुर्याइदियौँ। अब यति बेला तपाईँले आफ्नो बुहारी हराएको भन्दै आउनुभएको छ। मिडियामा आइसकेपछि बुहारी भेटिन्छु भन्ने कतिको आश छ तपाईँलाई?
मलाई त यहाँ ठुलो आश लागेर आएको सर, अब के गर्ने, पैसा लियो लग्यो, पैसा नै उद्धार गर्छ कि ऋणमा, अब ब्याङ्कको पैसा पनि आफूले तिर्नुपर्ने भयो।
कति कति जति चाहिँ लानु भएको छ उहाँले?
7 लाख यसको बाबाले पठाएको रे ऋण तिर भनेर, ऋण पनि तिरे छैन, ब्याङ्कको पनि तिरे छैन। अब भैँसीको र बाख्रा गरेर 1.5 लाख, 18 मुरी मकै बेचेर अलपत्र बनाएर हिँडेछ। यिनीहरू बसेको घरमा यिनीहरूको भाँडाकुँडा लत्ता कपडाहरू जम्मै मर्या मान्छे जस्तो फ्यालेर त्यो घरमा हेरिसाध्य छैन।
के उहाँ पहिलो जानु भएको छैन कि कतै हुनुहुन्छ कि भन्ने त्यस्तो आश केही छैन?
छैन, मलाई त त्यो आश छैन, गएकै हो।
गएकै हो। अब बुहारी खोज्न तपाईँ आउनु भएको छ, बुहारी चाहियो कि तपाईँलाई आफ्नो छोरालाई डुबाएको सम्पत्ति फिर्ता चाहियो?
मलाई त सम्पत्ति फिर्ता चाहियो, मलाई बुहारी चाहियो होइन। अब छोराले नि भन्ला, यो बच्चा बच्चीले नि भन्छ,
अब भोलिको दिनमा छोराले म त्यही श्रीमती फर्केर आयो भने म छोराछोरीको मुख हेरेर नि राख्छु भन्नुभयो भने त्यति बेला तपाईँ के भन्नुहुन्छ?
उसले राख्दिनँ भनेको छ त। अब देखिसक्यो प्रुफ भेटेपछि मलाई चाहिँदैन, बच्चा बच्ची स्याहार भनेर भनेको छ।
अब म नानीलाई सोध्छु,
थोरै थोरै आमासँग अहिले त्यो जुन चाहिँ बुहारीको सम्पर्क नम्बर फोन थियो, त्यो फोन अफ छ कि खुल्ला छ?
त्यो हामीसँग त छैन, त्यो नम्बरै
पहिला मोबाइल त चलाउनुहुन्थ्यो,
चलाएको थियो, यसको बाबाले चलाएको अरे भन्थ्यो।
बुहारीको फोन नम्बर थाहा छैन हजुरलाई?
फोन लाग्दैन, नम्बर त छ तर फोन लाग्दैन।
लाग्छ रे,
लाग्दैन।
लाग्दैन? यसले त अस्ति नै फोन गरी हेरेको थियो, लाग्दैन,
लाग्दैन।
फोन लाग्दैन।
लाग्दैन। यही नेपाल बनेपातिर छ भन्ने कुरा सुनेको छ।
अनि नाम के हो हजुरको चाहिँ बुहारीको?
सावित्री तामाङ अधिकारी।
सावित्री तामाङ, अधिकारी तामाङ।
अधिकारी तामाङ।
हजुर,
ए, छोराको माघी बिहा गरिदिनु भएको थियो?
माघी बिहा गरे होइन, उनीहरू आफै राजुबाजु परेर खोसेर फिर्ता पनि गएको। अनि गएको पर्सिपल्ट 11 गते खोसेर लग्यो, 11 12 13 14 गते, 13 गते बेलुका फेरि आइपुगेछ।
हजुर हजुर। ए, अनि पैसा ठ्याक्क कति लाख लगेको भन्नुभयो अरे बुहारीले?
7 लाख उताबाट पठाएको, ब्याङ्कको 2 लाख, अनि भैँसी र बाख्रा बेचेर 1.5 लाख, अनि 18 मुरी मकै।
भनेपछि कुखुरा बाख्रा भैँसी पनि छोडिनन् हजुरको बुहारीले?
केही
सुन थिएन आमा?
सुन चाहिँ
पहिला बनाएको थियो, बनाउँदै बेच्दै बनाउँदै बेच्दै गर्थ्यो।
बनाउँदै बेच्दै गरेर के अरे लगाएको चाहिँ मैले अब यहाँ नजिक भएको देख्नु, नजिक थिएन,
अहिले पछि चाहिँ बनाएन कि बनाएन थाहा भएन।
भन्नाले बुहारी कहाँ बस्थिन्, गाउँमा कि काठमाडौँमा?
गाउँमै बस्थ्यो।
हजुर चाहिँ यहाँ सासू भएको हिसाबले सँगै बस्नुहुन्थेन? के अरे सासू बुहारीहरू नजिकै थिएन हजुरहरूको बसाइ?
होइन, हाम्रो बसाइ यहाँ अब भालाडा भयो, यिनीहरू उता ससुराली गाउँमा।
ए, भनेपछि के अरे बुहारी चाहिँ त खत्रै रहेछ नि, माइत गएर बसेर माइतैबाट भाग्यो।
हजुर,
ए, उता बुवा आमालाई पनि थाहा भएन। अलिअलि त सुइँको त पाउनु पर्ने नि, जुन घर बसेको छ आफ्नो छोरी, अब ज्वाइँ चाहिँ बाहिर हुनुहुन्छ भनिसके पछाडि त कोही चाहिँ परपुरुषसँग कोही बाहिरको केटासँग बोल्ला अलिअलि त केही त।
अब एकान्तमा छ, त्यहाँतिर मान्छेले पनि प्रचार नगरे होला नि। हाम्रो आमाज्यू बुढाहरूले चाहिँ प्रचार गरे रहेछ। अनि भित्रभित्र हल्का कुरा सुन्छ, तिमीहरूले थाहा पायो भने हामीलाई केही थाहा छैन दाइ भने मैले, यसको निको चाल छैन, बच्चा बच्ची यसरी बिचली गरेर छोडेर हिँडेछ भनेर भन्थ्यो। अब के न त होला नि त, अब आफन्त गएको होला नि त भन्थ्यो नि हामीले चाहिँ।
अनि भनेपछि ऊ भाग्ने बेलामा छोराछोरी चाहिँ हजुरतिर पठाइदिएर ऊ माइतबाट भागे।
पुर्याउन गएको दिन यसको बाजी चाहिँ पुर्याउन गएको पढाइ बिग्रिन्छ भनेर।
यिनीहरू मामा घरै बसेर पढ्थे।
हजुर, पढाइ बिग्रिन्छ भनेर 6-7 दिनको लागि पठाएछ। त्यो बेलामा काठमाडौँ आएछ म लिन जाने भनेर।
हजुर।
अनि यसले कहाँ गयो भनेर सोद्धाखेरि म पल्लो घर गएको, तिमीहरू घर पठाएर भनेर भनेछ। अनि त्यसो भनेपछि अनि
बुहारी ठ्याक्कै पहिला गयो भनेर कहिले थाहा पाउनुभयो?
दिदी हो उसको, यसको ठुल्यामा चाहिँले थाहा भए अरे।
ए म गएँ भनेर उहाँले खबर गर्नुभएको रहेछ।
अहिले पब्लिक गयो नि त।
होइन कि अन्तको ऊ अब उसबाट दिदी चाहिँले पर्छ थाहा पाएछ। उसको दिदीको आफन्तमा गएछ, अनि उसको गाउँको मान्छेले उसलाई टर्चर दिइरहेछ अरे दिदी चाहिँ।
हजुर हजुर, माथि
सरी भनेर काम भयो।
छोडिदिनु ल, यहाँनिर पर्दैन है भाइ, काँटा जोड्दा ठिक हुन्छ।
गरिदिनु पाए छोराले कमाएको पसिना धारा नि भेटाउनु पाए छोराछोरी पाल्नलाई हुन्थ्यो।
नरुनु।
के गर्नु अहिले जमाना नपढाइ भएर बच्चाहरूलाई।
पढाउनु पर्यो।
दर्शकबिन, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यो तिनजना बच्चाहरू जहाँ चाहिँ एउटा बाबु चाहिँ आज यहाँ उपस्थित छैनन्। आमाको यो चित्कार तपाईँले सुनिरहनु भएको छ, आमा रोइरहनु भएको छ। मलेसियामा गएर छोराले पसिना बेचेर कमाएको पैसा फोनको भरमा एउटा नाठोसँग लागेकी चाहिँ सावित्रीले पैसा बोकेर गइदिइसके पछाडि केटाकेटीको यो परिवारको बिचल्ली भएको छ। यो बच्चा बच्चीलाई कापी कलमको लागि कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनको नम्बरमा चाहिँ खबर गर्नुहोला, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो, सेवा गर्नुहोला। अब आमा, हामी अब यो भिडियोको अन्तिम अन्तिममा पनि छौँ। आमा, हजुरले चाहिँ यो भिडियो हजुरको बुहारीले हेरेकै छन् भने हजुरको बुहारीलाई के भन्न चाहनुहुन्छ?
म त मेरो छोराले खाएको पठाएको पैसा लिए मेरो बच्चाहरू पाल्नु पऱ्यो, तैँले छोडेर गइहालिस्, खानु नदिएर बच्चाहरू लहरेर पठाइहालिस् भने।
आमा, अनि अब त्यो त भन्नुहुन्छ, अब छोरा पनि आउलान् हजुरको,
छोरा अब 2 वर्ष पुगे छैन, 3 वर्ष भिसा लाएर आउँछु आमा पैसा कमाइ छैन भनेर रोइरह।
अहिले
फेरि छोरा आएपछि त फेरि बिहा गर्ने होलान्, अनि केटाकेटीको त झन् बिचल्ली होला नि आमा।
बिजली म मरुन नमरुन्जेल त मैले स्याहारिहाल्छु नि, के बिजली हुनु।
त्यही त, अब छोरा पनि भर्खरको उमेरकै छन् पक्का।
हजुर
कति वर्षको भयो छोरा?
35 वर्ष भयो होला,
लाग्छ 35 वर्ष
35 वर्ष लागे छैन, 50 सालको त।
त्यही त हुन्छ। अब चाहिँ यो
उहाँ त बोलिरहेको छैन, तपाईँको भाइ होइन?
अनि मेरो भाइ भातसँग बोल्छ।
केटाकेटीको चाहिँ ख्याल गर्नु होला आमा सबैभन्दा।
हजुर
छोरा आएर अर्को ल्याउलान्, ल्याएपछि फेरि हेलामा पर्लान्, हेला नगर्नु होला, बच्चालाई पढाउनु होला,
हेलामा को हुँदैन, हेलामा म नमरिन्जेल त म हुर्काइहाल्छु नि मेरो बच्चा।
बच्चा बच्चीलाई चाहिँ राम्रोसँग पाल्नु होला।
हस्
भोलि बिहान चाहिँ समाजले कुरा काट्ने बाटो नबनाउनु होला। अब सकेसम्म हाम्रो भिडियो हेरेर कतै पत्ता लाग्यो भने हजुरको छोराको पैसा उठोस्, हामीले चाहिँ प्रार्थना पनि गर्छौँ र सम्पूर्ण दर्शकहरूलाई पनि यो भिडियो हेरेर कतै सावित्री अधिकारी तामाङलाई देख्नुभयो भने तपाईँहरूले हामीलाई खबर गरिदिनु होला, हामीले खबर गर्छौँ। उहाँलाई केही गर्ने होइन, हामीले चाहिँ हामीबाट लगेको पैसा हाम्रो सम्पत्ति मात्रै चाहियो। अब हामीलाई उहाँ नभए पनि केही फरक पर्दैन, उहाँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, त्यो कुवेत जाने हल्ला छ भन्ने कुरा आएको छ। सम्भव भएसम्म उहाँको चाहिँ गाउँ मात्रै थाहा पाउन पाए पनि हामी पुग्ने थियौँ, होइन र आमा?
हजुर
ल यही भन्दा अब हामी बिदा हुन् त आमा, केही भन्न मन लागेको छ हजुरलाई?
हस्। अब त्यही हो सर, अब के गर्ने, यो बच्चाहरू पाल्नु पऱ्यो कि छोराले कमाएको पैसा नि 1 रुपियाँ छैन, उसको पनि कमाइ छैन, बच्चाहरू त पाल्नु पऱ्यो।
हजुर, कोही चाहिँ मन हुनेले सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर मन हुनेहरूले अलिक सहयोग गरिदिनु भए यो बच्चा बच्चीलाई चामल सामल किनेर खुवाउने, यताउता गरेर पढाउने छैन, आफ्नो खेत छैन, कमाएर खाने
चामल खाने पैसा नि छैन, कठै भएर कमाएर खाने हो। अब यो बुढेसकालमा हजुरले आफैले कमाएर हजुरको नि श्रीमान श्रीमती पालिन पर्ने बेलामा बुहारीको कारणले यी लाला बाला केटाकेटीलाई नि पाल्न पर्ने भयो आमा है।
पाल्नु पर्ने भयो। अर्को सासु आमा 105 वर्षको छ नि फेरि, सासु आमा नि 5 वर्ष 100
हजुर, ए हजुरको सासू 105 वर्षको हुनुहुन्छ, कान नि सुन्नुहुन्छ?
हुनुहुन्छ, कान्ने सुन्नुहुन्छ अहिले अलिअलि आउनुहुन्छ, टाढा कपडा लत्ता कपडा धुने म आफै हो, कोही पनि छैन घरमा, कान्छी बुहारी छ, सानो बच्चा छ, के गर्दिनँ
बोल्नुहुन्छ?
अनि सासू चाहिँ आफै पकाएर खानुहुन्छ कि हजुरले पकाएर दिने हो?
मैले पकाएर खुवाउने हो नि।
हो है।
हजुर
ए ल हुन्छ आमा, अहिलेलाई छुटौँ है त, नमस्कार।
ल
हस्।
ल।
ल।